ग्लोबल आइएमई बैंकले जित्यो अन्तर बैंक फुटसल प्रतियोगिताको उपाधि। बुटवलमा सम्पन्न प्रथम अन्तर बैंक फुटसल प्रतियोगिताको उपाधि ग्लोबल आइएमई बैंकले जितेको छ। नेपाल राष्ट्र बैंक कर्मचारी संघ सिद्धार्थनगर समितिले आयोजना गरेको अन्तर बैंक फुटसल प्रतियोगितामा एनएमबी बैंकलाई 6-0 गोल अन्तरले पराजित गर्दै ग्लोबल आइएमई बैंकले विजयी भएको हो। नेपाल राष्ट्र बैंक कर्मचारी संघ सिद्धार्थनगर समितिले आयोजना गरेको अन्तर बैंक फुटसल प्रतियोगितामा एनएमबी बैंकलाई 6-0 गोल अन्तरले पराजित गर्दै ग्लोबल आइएमई बैंक विजयी भएको हो। विजयी हुँदै ग्लोबल आइएमई बैंकले 6000 नगदसहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने विजेता बनेको एनएमबी बैंकले 25,000 नगदसहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। 29 टिम बीच भएको 3 दिने प्रतियोगिताको अन्तिम दिन आज 16 टिम बीच क्वार्टर, सेमी र फाइनल खेल भएको थियो। त्यस्तै प्रतियोगितामा ग्लोबल आइएमई बैंकका बमबहादुर भुजेल सर्वोत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ भने ग्लोबल आइएमई बैंककै दुर्गा ओलीले 18 गोल गर्दै सर्वाधिक गोलकर्ता बन्न सफल हुनुभएको छ। त्यस्तै सर्वोत्कृष्ट गोलकिपरमा ग्लोबल आइएमई बैंककै उपेन्द्र चौधरी र उत्कृष्ट खेलाडीमा ग्लोबल आइएमई बैंकका दुर्गा ओली बन्न सफल हुनुभएको आयोजकले जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंक सिद्धार्थनगरको निर्देशक विज्ञान राज सुवेदीको प्रमुख आतिथ्यतामा समापन कार्यक्रमको आयोजना गरिएको थियो। उपाधि विजेता, उपविजेता तथा खेलाडीहरूलाई नेपाल राष्ट्र बैंक सिद्धार्थनगरका निर्देशक विज्ञान राज सुवेदी, आयोजक संस्था नेपाल राष्ट्र बैंक कर्मचारी युनियनका अध्यक्ष पदमराज भूषाल लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। खेलको लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उद्घाटन गर्दै प्रतियोगिताको सफलताको कामना गर्नुभएको थियो। प्रतियोगिताको मुख्य प्रायोजकमा साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, सह प्रायोजकमा ग्लोबल आइएमई बैंक तथा मिडिया पार्टनरमा बुद्ध टेलिभिजन रहेका थिए।